सबैजनाले मलाई नै दोषी देखिरहनु भएको छ, तर यो घटनामा मेरो केही पनि दोष छैन सर। बिचारी नानीलाई चारजना गुन्डाहरूले लहटी लहटी बलात्कार गर्न खोजिरहेको थिए। मैले सक्दो बचाउने कोसिस गरिरहेको थिएँ सर, तर मेरो पनि केही उपाय लागेन। उहाँहरू चारजना हुन्थ्यो, तर म एक्लै थिएँ। कति दिनदेखि
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा पनि सागरलाई गुन्डाहरूले फसाएरै छाडे। एउटा सानो बच्चाको बलात्कारको केसमा पनि साथीहरू सागरलाई भने जेलमा कोचारेरै छाडे। साथीहरू, आखिरमा सत्यको जित भएरै छाड्नेछ। सत्यको अगाडि जतिवटै झुट आए पनि साथीहरू सत्य एउटैले काफी हुनेछ साथीहरू। र यहाँनिर भने साथीहरू सागरले एकदमै गलत नजरले हेरिसकेको छन्, दोषीको नजरले नै, यानि कि अब सागर जसरी भए पनि जेल जानै पर्ने अवस्था देखिसकेको छ।
केही पनि खान पाएको छैन। भोको पेट भएको कारणले गर्दा मैले जति कोसिस गर्दा पनि नानीलाई बचाउन सकिनँ सर। यो घटना मेरो केही
अझै झुटो बोल्छस्, नाटक गर्छस्। जङ्गल जङ्गल नानीलाई बोकेर हिँडेको मेरै आँखाले देखेको। यही हो सर अपराधी।
मलाई राम्रोसँग चेक गर्नुहोस्। चेक गर्नुहोस् सर, मलाई चेक गर्नुहोस्, केही फरक पर्दैन। मेरो गल्ती पनि छैन र मसँग केही पनि छैन।
तपाईँले त्यसो भन्छ सर। लगाउँछ बेला सर।
ए मलाई तुरन्त नियन्त्रणमा लिनुहोस्। ल, मेरो गोजीमा लागु औषध होइन सर, यो हुनै सक्दैन, यो मेरो होइन सर।
होइन, सबैले त्यसै भन्छन्। चौकी गएपछि सबै थाहा हुन्छ। ल जाउँ। सर, यो हिँड्नुहोस्, उहाँ गएपछि सबै थाहा हुन्छ।
साथीहरू, गुन्डाहरूले सागरलाई भने नराम्रोसँग फसाएका छन्। पक्कै पनि साथीहरू, अब भने सागरलाई कसले बसाउलान् त? पक्कै पनि साथीहरू, सागरलाई भने गुन्डाहरूले एकदमै नराम्रोसँग फसाइसकेका छन्। अब भने लागु औषधि पनि गुन्डाहरूले नै सागरको गोजीमा लगाइदिएका थिए। तर साथीहरू, अब पनि सागर भने एकदमै एकदमै साथीहरू नराम्रोसँगले फसिसकेका छन्। उता पुलिसहरूले सागरलाई जेल लाने विचार गरिसकेका छन् भने साथीहरू, आखिरमा अब कसले बचाउलान् त सागरलाई?
त्यो अपराधीलाई कडाभन्दा कडा सजाय दिनुहोस्।
बच्चाको आफन्त को हुनुहुन्छ? बच्चालाई एक्लै एक्लै किन छोड्नुभयो?
मैले छोडेको होइन, यसले हो जङ्गलमा दाउरा लिन पठाएकी, यसैले हो।
यसले पठायो कि भन्दैमा यो अपराधीले त्यसो गर्नु पाउँछ? यस्तो अपराधीलाई त मार्नै पर्छ, मार्नै पर्छ।
चुप लाग्नुहोस्, तपाईँहरू नकराउनुहोस्। हामी छानबिन गर्छौँ। अपराधी ठहर भइसकेपछि कसरी हुन्छ कानुन बमोजिम कारवाही गर्ने काम हाम्रो हो। तपाईँहरू चुप लाएर बस्नुहोस्, हामी सबै प्रहरी चौकीमा गएर सबै छानबिन गर्छौँ। बच्चाको आफन्त को हुनुहुन्छ? हामीसँग चौकी हिँड्नुहोस् त, जानुहोस्।
साथीहरू, सागरले बच्चाले त्यति धेरै बचाउनु खोज्दा पनि साथीहरू आरोप भने सागरमाथि नै लागेको छ। तर पनि साथीहरू, सागरलाई भने अब एकदमै समस्या परिसकेको छ, ठुलो दशाले घेरिसकेको छ। अब भने जेलमा लगिसकेपछि र दोषी ठहर भइसकेपछि सागरलाई आजीवन नै सजाय हुनेछ। पक्कै पनि यो बिचमा साथीहरू कसले बचाउँछ त? अब सागरको ठुलो मान्छे को छन् त? पक्कै पनि ठुलो मान्छे भयो भने मात्रै बचाउन सक्छन्, नत्र भने सागर भने जेलमै सडिने बढी सम्भावना देखिएका छौँ।
यस्तो अपराधीलाई त छोड्नु हुँदैन है, छोड्नु हुँदैन। कस्तो निर्दोषीको छ कि।
ल अब यस्ता केस कति आउँछन् आउँछन्, सबैलाई थुनेर राखेर साध्य भएन। अब तपाईँले पनि घरमा श्रीमती हुँदाहुँदै बाहिर केटी घुमाएर राम्रो गर्नु भएन, यस्तो गर्नु भएन है।
केटी होइन, यिनी मेरी बहिनी हुन् साहब। मैले तपाईँलाई कतिचोटि भनिसकेँ।
सबैले यस्तै भन्छन्, यस्ता केस त कति हेरियो हेरियो, बहिनी भन्छन् घुमाउँछन्, घरमा श्रीमतीलाई दुःख दिने कुटपिट गर्ने गर्छन्, यस्तो त गर्नु भएन नि। तर
साथीहरू, यता मित दाई र कान्छीलाई पनि एकदमै समस्या आइसकेको छ। तर पनि मित दाई र कान्छी पनि निक्लिसकेका छन्। सागर अब जेलभित्र छिर्नेवाला छ।
पक्कै पनि साथीहरू, अब भने सागर र कान्छीलाई भने एकदमै समस्या छ। उता आफूले गर्दै नगरेको गल्ती सागरलाई भने ठुलो आरोप लागेको छ साथीहरू। र हामी भिडियोको अन्तिममा पनि आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू।
अब अलिअलि दुःख दिएकै भरमा त डिभोर्स गर्न मिलेन नि। हाम्रो काम भनेको मिलाइदिने हो। ल अब उपरान्त तपाईँले पनि यस्तो गल्ती नदोहोऱ्याउनुहोस्। अनि तपाईँले पनि श्रीमानलाई शङ्का उपशङ्का नगर्नुहोस्। ल दुवैजना मिलेर बस्नुहोस् है।